तपाईहरूलाई यस रिडिङ is best च्यानलमा हार्दिक स्वागत छ। आज म यस भिडियोमा त्रिभुवन युनिभर्सिटीको Post Graduate Diploma in Counseling Psychology अन्तर्गत पर्ने पेपर 3 को युनिट 4 मा रहेको बिहेभियर थ्योरी एन्ड टेक्निक अन्तर्गत पर्ने बिहेभियर टेक्निक्स मध्ये कन्टिन्जेन्ट म्यानेजमेन्ट र रेस्पोन्स इलिमिनेसन एन्ड एक्सटिङ्सन प्रोसिड्युर्सको बारेमा कुरा गर्न गइरहेको छु। र आउनुहोस्, हामीले हाम्रो यस भिडियोलाई अगाडि बढाउँ। सुरुमा छ हाम्रो कन्टिन्जेन्ट म्यानेजमेन्ट। कन्टिन्जेन्ट म्यानेजमेन्ट भनेको यस्तो बिहेभियर थेरापी हो जसमा चाहिँ इन्डिभिजुअलको पोजिटिभ बिहेभियर चेन्जलाई चाहिँ हामीले रिइन्फोर्स अथवा रिवार्ड गरिन्छ। वान्स अगेन, कन्टिन्जेन्ट म्यानेजमेन्ट भनेको हाम्रो बिहेभियर थेरापीमा रहेको यस्तो टेक्निक हो जसमा इन्डिभिजुअल व्यक्तिको पोजिटिभ बिहेभियर चेन्ज, व्यक्तिको सकारात्मक बिहेभियर चेन्जलाई रिइन्फोर्स अथवा रिवार्ड गर्ने गरिन्छ, ताकि त्यो बिहेभियर चाहिँ भविष्यमा पनि कन्टिन्यू भएर जाओस् अथवा भविष्यमा पनि अलि फ्रिक्वेन्टली रिअकर गरोस्। र यो इन्टरभेन्सन चाहिँ mainly drug negative urine specimen, I mean drug एब्युजको लागि एकदम इफेक्टिभ देखिएको छ। यहाँ लेखिएको छ, "These interventions have been widely tested and evaluated in the context of substance abuse treatment, and they most often involve provision of monetary based reinforcers for submission of drug negative urine specimens." र यो कन्टिन्जेन्ट म्यानेजमेन्ट टेक्निक चाहिँ हाम्रो मेनली सब्सटेन्स मिसयुज अथवा सब्सटेन्स एब्युजको लागि चाहिँ प्रयोग गरिएको छ र यसको लागि व्यापक रूपमा मूल्य अध्ययन गरिएको छ। र यसमा चाहिँ कुनै व्यक्ति चाहिँ ड्रग नेगेटिभ अथवा ड्रग नलिएको भन्ने पुष्टि भएमा चाहिँ उसलाई चाहिँ हामीले मोनिटरी बेस्ड रिइन्फोर्सर अथवा पैसा दिएर उसको त्यो नयाँ नयाँ पोजिटिभ बिहेभियर, जुन चाहिँ ड्रग नलिनु थियो, जुन चाहिँ ड्रग नलिनु थियो, त्यसलाई चाहिँ रिइन्फोर्स गर्ने गरिन्छ। र रिइन्फोर्समा जेनरली भाउचर पनि पर्ने गर्छ। भाउचरले अनि इन्डिभिजुअलले चाहिँ गएर आफूलाई मन लागेको गुड्स अथवा सर्भिस एक्सचेन्ज गर्नेछन् अथवा अपर्च्युनिटी टु विन प्राइज अथवा चिट्ठाको मौका पनि दिइनेछ as a reinforcer for the positive behaviors। उनीहरूले पोजिटिभ बिहेभियर देखाएको खण्डमा चाहिँ रिइन्फोर्सरको लागि चाहिँ भाउचर युज गर्ने अथवा चिट्ठा थुत्ने मौका दिने गरिन्छ। कन्टिन्जेन्सी म्यानेजमेन्ट प्रिन्सिपलमा चाहिँ कुनै पनि के भनिन्छ भने, केमा बेस छ भन्दाखेरि चाहिँ यदि कुनै बिहेभियर हुने बित्तिकै तुरुन्तै रिइन्फोर्समेन्ट अथवा रिइन्फोर्सर दियो भने चाहिँ त्यो बिहेभियरको अकर हुने चान्स बढेर जान्छ र फ्रिक्वेन्सी पनि बढेर जान्छ। यही प्रिन्सिपलमा आधारित चाहिँ हाम्रो कन्टिन्जेन्ट म्यानेजमेन्ट रहेको छ, जसले चाहिँ के भन्छ, वान सेकेन्ड भन्न चाहे, यदि कुनै पोजिटिभ बिहेभियर चेन्ज हुनासाथ कुनै रिइन्फोर्सर अथवा रिइन्फोर्समेन्ट दिइन्छ भने त्यो बिहेभियरको फ्युचरमा रिअकर हुने चान्स अथवा फ्युचरमा अकर हुने चान्स चाहिँ बढेर जान्छ। फर इक्जाम्पल, यहाँ इक्जाम्पल दिएको छ, यदि एउटा सानो बच्चालाई उसले हरेकचोटि बेडलाई मिलाउँदाखेरि चाहिँ हामीले उसलाई खेलौने कुरा अथवा स्टिकर दियौँ भने त्यो बच्चाले चाहिँ त्यो बिस्तारा चाहिँ रेगुलरली मिलाउन थाल्छ अथवा उसले त्यो बिस्तारा मिलाउने फ्रिक्वेन्सी चाहिँ बढेर जान्छ, किनकि हामीले चाहिँ उसले हरेकचोटि बिस्तारा मिलाउँदाखेरि चाहिँ रिइन्फोर्समेन्टको रूपमा चाहिँ, रिइन्फोर्सरको रूपमा चाहिँ स्मल टोय, सानो खेलाउने कुरा अथवा स्टिकर दिएका थियौँ, जसले गर्दा उसको त्यो बिहेभियर चाहिँ बढेर गयो। र कन्टिन्जेन्ट म्यानेजमेन्ट चाहिँ अपरेन्ट कन्डिसनिङको प्रिन्सिपलमा बेस छ।
जसले के भन्छ भन्दाखेरि चाहिँ पिपुलले कुनै कुरा सिक्छन् अथवा आफ्नो बिहेभियर चेन्ज गर्छन् उनीहरूलाई दिने रिवार्ड र पनिसमेन्टको आधारमा। मैले वान्स अगेन भन्न चाहेँ, हाम्रो कन्टिन्जेन्सी म्यानेजमेन्ट चाहिँ अपरेन्ट कन्डिसनिङमा बेस छ, अपरेन्ट कन्डिसनिङको प्रिन्सिपलमा बेस छ, जसले चाहिँ हामीले कुनै पनि बिहेभियर पछि दिने रिवार्ड र पनिसमेन्टको आधारमा मान्छेहरूले चाहिँ कुनै पनि बिहेभियर चाहिँ सिक्ने अथवा बदल्ने गर्छन्। र यो अघि पनि मैले भनेको थिएँ, यो सब्सटेन्स अब्युजको ट्रिटमेन्टमा चाहिँ यो कन्टिन्जेन्सी म्यानेजमेन्ट एकदम इफेक्टिभ देखिएको छ। र मोटिभेसन रिवार्डको रूपमा चाहिँ हामीले चाहिँ दुई प्रकारको मोटिभेसनल इन्सेन्टिभ्स युज गर्ने गर्छौँ, जुन चाहिँ सुरुमा छ हाम्रो voucher based reinforcement. Voucher based रिइन्फोर्समेन्टमा चाहिँ क्लाइन्टले अथवा इन्डिभिजुअलले हरेकचोटि ड्रग फ्री रहेको युरिन अथवा ड्रग नलिएको सबुत, जुन चाहिँ जेनरली चाहिँ ड्रग फ्री युरिन टेस्ट हुन्छ, ड्रग फ्री युरिन टेस्ट भएको खण्डमा अथवा रक्सी नखाएको खण्डमा, नेगेटिभ ब्रेथलाइजर भएको खण्डमा चाहिँ त्यस्तो व्यक्तिलाई भाउचर दिने गर्छ र त्यो भाउचर प्रयोग गरेर व्यक्तिले चाहिँ आफूलाई मन लागेको सर्भिस अथवा गुड्स चाहिँ सँग चाहिँ त्यो भाउचर एक्सचेन्ज गर्ने गर्छन्, जसले गर्दा हामीले यहाँ व्यक्तिलाई ऊ ड्रग फ्री रहेको र उसले नेगेटिभ ब्रेथलाइजर रक्सी नखाएको पाएमा चाहिँ हामीले उसलाई भाउचर दिने गर्छौँ, जुन भाउचर युज गरेर व्यक्तिले गुड्स एन्ड सर्भिस एक्सचेन्ज गर्ने गर्छन्। भाउचरको सहयोगले आफूले गुड्स एन्ड सर्भिस लिने गर्छन्, जुन चाहिँ भाउचर दिएर गर्ने गर्छन्। र हामीले यहाँ उनीहरूले देखाएको पोजिटिभ बिहेभियरको पछाडि इमिडिएटली रिइन्फोर्समेन्ट अथवा रिवार्ड, रिइन्फोर्समेन्ट अथवा रिइन्फोर्सर अथवा रिवार्ड दिएको हुनाले चाहिँ उनीहरू चाहिँ यो पोजिटिभ बिहेभियर देखाउने चान्स चाहिँ बढेर जान्छ अथवा पोजिटिभ बिहेभियरको फ्रिक्वेन्सी चाहिँ बढेर जान्छ, जुन चाहिँ हाम्रो यो केसमा छ ड्रग फ्री रहने अथवा अल्कोहल फ्री रहने। र अर्को मोटिभेसनल इन्सेन्टिभ्स रहेको छ प्राइज इन्सेन्टिभ्स। यो प्राइज इन्सेन्टिभ्स चाहिँ त्यो प्रोग्रामको लागि इफेक्टिभ छ जुन चाहिँ 3 मन्थभन्दा बढी लास्ट गर्छ, जसमा चाहिँ व्यक्तिलाई चाहिँ एउटा फिस बाउल, एउटा गोलो सिसाको भाँडोभित्र चाहिँ चिट्ठा राखेर चिट्ठाहरू थुत्न लगाइन्छ फर क्यास प्राइस, पैसाको लागि। र यो चाहिँ एटलिस्ट वान्स अ विक गर्ने गरिन्छ। र यो थियो हाम्रो प्राइज इन्सेन्टिभ्स। र प्राइज इन्सेन्टिभ्समा हामीले कहिले पैसा युज गर्छौँ भने कहिले चाहिँ प्राइज युज गर्ने गर्छौँ र प्राइजमा कहिले काहीँ चाहिँ इन्करेजमेन्टको वर्ड मात्र पनि हुनसक्छ, जुन चाहिँ व्यक्तिले एउटा सिसाको गोलो भाँडामाबाट चिट्ठा थुतेर लिने गर्छन्। यसलाई हामीले प्राइज इन्सेन्टिभ्स भन्छौँ। र according to NIDA, National Institute on Drug Abuse, voucher based reinforcement is beneficial for individual addicted to opioids and stimulants with particular benefit for people with a cocaine use disorder. र NIDA को अनुसार चाहिँ भाउचर बेस्ड रिइन्फोर्समेन्ट चाहिँ ओपियोड्स, एक किसिमको ड्रग्स हो, ड्रग्स अथवा कोकेन प्रयोग गर्ने व्यक्तिहरूलाई, एब्युज गर्ने व्यक्तिहरूको लागि चाहिँ इफेक्टिभ देखिएको छ। र निडाले नै के भन्छ भन्दाखेरि चाहिँ प्राइज इन्सेन्टिभ्सले चाहिँ कुनै पनि किसिमको ग्याम्लिङ बिहेभियरलाई चाहिँ इन्करेज गर्दैन, किनकि प्राइज इन्सेन्टिभ्समा हामीले चिट्ठा युज गरेका थियौँ। चिट्ठामा चाहिँ एक किसिमको ग्याम्लिङ यस्तो क्यारेक्टर हुने गर्छ, जसमा चाहिँ चिट्ठा पढ्न पनि सक्छ, नपढ्न पनि सक्छ। र निडाले के भनेको छ भन्दाखेरि चाहिँ प्राइज इन्सेन्टिभ्सले कुनै पनि किसिमको ग्याम्लिङ बिहेभियर चाहिँ इन्करेज गर्दैन भनेर बकाइदा भनेको छ। र कन्टिन्जेन्सी म्यानेजमेन्ट चाहिँ हाम्रो इटिङ डिसअर्डर्स, एग्रेसन र स्मोकिङको लागि पनि युज हुने गर्छ अथवा ट्रिट गर्ने गर्छ।
यो थियो हाम्रो कन्टिन्जेन्सी म्यानेजमेन्ट, जसमा हामीले व्यक्तिले देखाएको पोजिटिभ बिहेभियरलाई रिवार्ड अथवा रिइन्फोर्सर युज गरेर रिइन्फोर्स गर्ने गर्छौँ, जसले गर्दा त्यो पोजिटिभ बिहेभियर चाहिँ हाम्रो भविष्यमा अझै बढी रिकर हुन्छ अथवा यसको पोजिटिभ बिहेभियरको फ्रिक्वेन्सी चाहिँ बढेर जान्छ। र हाम्रो यो कन्टिन्जेन्सी म्यानेजमेन्ट चाहिँ अपरेन्ट कन्डिसनिङको प्रिन्सिपलमा बेस छ। हामीसँग अर्को छ response elimination and extinction procedures। हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ हाम्रो बिहेभियर चाहिँ रिइन्फोर्समेन्टको कारणले चाहिँ मेन्टेन भइरहेको हुन्छ। यसलाई चाहिँ हामीले मेन्टेनिङ कन्सिक्वेन्स पनि भन्न सक्यौँ। रिइन्फोर्समेन्टको कारणले चाहिँ हाम्रो कुनै पनि रेस्पोन्स अथवा हाम्रो कुनै पनि बिहेभियर चाहिँ मेन्टेन भइरहेको हुन्छ र यहाँ रिइन्फोर्समेन्ट भनेको चाहिँ रेस्पोन्स भनिएको छ र यदि रिइन्फोर्समेन्टलाई इलिमिनेट गरियो भने चाहिँ यसलाई हामीले रेस्पोन्स एलिमिनेसन पनि भन्ने गर्छौँ। र यो प्रोसिड्युर चाहिँ एक्सटिङ्सनसँग सम्बन्धित छ, जुन चाहिँ हामीले यहाँभन्दा अगाडिको भिडियो बिहेभियर मोडिफिकेसनको प्र्याक्टिसमा एक्सटिङ्सनको बारेमा चाहिँ डिटेली बुझेका थियौँ। यदि हजुरलाई चाहिँ एक्सटिङ्सनको बारेमा डिटेली बुझ्नु छ भने हजुरले चाहिँ योभन्दा अगाडिको भिडियो बिहेभियर मोडिफिकेसन प्र्याक्टिस अन्तर्गत रहेको एक्सटिङ्सनलाई हेर्नुहोला। र वान सेकेन्ड, मैले फेरि भन्न चाहेँ, हाम्रो कुनै पनि बिहेभियर चाहिँ रिइन्फोर्समेन्ट अथवा रिवार्डको कारणले चाहिँ मेन्टेन भइरहेको हुन्छ र यहाँ रिवार्डलाई, रिइन्फोर्समेन्टलाई चाहिँ रेस्पोन्स भनिएको छ र यदि रेस्पोन्स अथवा रिइन्फोर्समेन्ट दिन छोडियो भने व्यक्तिको कुनै पनि बिहेभियर चाहिँ बिस्तारै घट्दै जान्छ र फाइनली स्टप हुने गर्छ। र यसरी हामीले रिइन्फोर्सर अथवा रिइन्फोर्समेन्ट दिन छोड्ने अथवा रोक्यौँ भने चाहिँ व्यक्तिको बिहेभियर चाहिँ कम कम हुँदै जान्छ। त्यही प्रोसेसलाई हामीले चाहिँ एक्सटिङ्सन प्रोसिड्युर अथवा एक्सटिङ्सन भन्ने गर्छौँ। मैले वान सेकेन्ड फेरि भन्न चाहेँ, यदि व्यक्तिलाई चाहिँ कुनै पनि बिहेभियर पछि उसले जुन पहिला पहिला प्राप्त गर्थे त्यो रिइन्फोर्सर अथवा रिइन्फोर्समेन्ट दिन छोडियो अथवा त्यो रेस्पोन्स दिन छोडियो भने व्यक्तिको त्यो बिहेभियर चाहिँ घट्दै घट्दै जान्छ। यसैलाई हामीले रेस्पोन्स इलिमिनेसन भन्ने गर्छौँ अथवा एक्सटिङ्सन प्रोसिड्युर भन्ने गर्छौँ। रेस्पोन्स इलिमिनेसनमा चाहिँ बिहेभियरबाट जुन प्राप्त गरिन्थ्यो त्यो रिइन्फोर्समेन्ट चाहिँ दिन छोडिन्छ। यहाँ लेखेको छ, for extinction to work, the reinforcer that is maintaining the deceleration target behavior must be identified। र एक्सटिङ्सनले इफेक्टिभली काम गर्नको लागि चाहिँ हामीले जुन घटाउन पर्ने बिहेभियर, त्यसलाई चाहिँ हामीले चाहिँ डिसेलिरेसन टार्गेट बिहेभियर भनेर भन्छौँ। यो डिसेलिरेसन टार्गेट बिहेभियर भनेको चाहिँ हामीले घटाउन चाहेको अथवा अनडिजायर्ड बिहेभियर हो। र यदि हामीलाई अनडिजायर्ड बिहेभियर घटाउनु छ भने त्यसको लागि हामीले यो बिहेभियरलाई मेन्टेन गर्ने रिइन्फोर्सरलाई आइडेन्टिफाई गर्नुपर्छ सुरुमा। र आइडेन्टिफाई गरिसकेपछि यो रिइन्फोर्सलाई हामीले रोक्नुपर्छ अथवा इलिमिनेट गर्नुपर्छ। र एक्सटिङ्सनको दुईटा प्र्याक्टिकल लिमिटेसन रहेको छ। फर्स्टमा छ, यहाँ माथि पनि लेखिएको थियो, त्यो कुनै पनि बिहेभियरलाई मेन्टेन गर्ने रिइन्फोर्सरलाई हामीले आइडेन्टिफाई गर्नु पर्यो। हाम्रो यो केसमा रिइन्फोर्सरलाई रेस्पोन्स भनिएको छ। वान सेकेन्ड, हाम्रो फर्स्ट लिमिटेसन छ एक्सटिङ्सन प्रोसिड्युरले काम गर्नको लागि अथवा एक्सटिङ्सन प्रोसिड्युरको फर्स्ट लिमिटेसन के हो भन्दाखेरि चाहिँ यदि हामीले कुनै पनि बिहेभियरलाई इलिमिनेट गर्नु छ अथवा कुनै पनि बिहेभियरलाई हामीले चाहिँ घटाउनु छ भने त्यो बिहेभियरलाई मेन्टेन गर्ने रिइन्फोर्सरलाई हामीले आइडेन्टिफाई गर्नुपर्छ र यो रिइन्फोर्सरलाई आइडेन्टिफाई गर्न सधैँ चाहिँ पोसिबल हुँदैन, कहिले चाहिँ एकदम गाह्रो हुनसक्छ।
र सेकेन्ड लिमिटेसन छ, एक्सटिङ्सनको इफेक्टिभनेसको लागि चाहिँ हामीले चाहिँ त्यो रिइन्फोर्सर अथवा रेस्पोन्सलाई कम्प्लिटली रोक्नुपर्छ अथवा कम्प्लिटली एलिमिनेट गर्नुपर्छ। यी थिए हाम्रो एक्सटिङ्सन प्रोसिड्युरका दुईटा लिमिटेसन, जसमा फर्स्टमा हामीले मेन्टेनिङ रिइन्फोर्सर, टार्गेट बिहेभियरको मेन्टेनिङ रिइन्फोर्सर अथवा मेन्टेनिङ रेस्पोन्सलाई आइडेन्टिफाई गर्नु पर्यो, जुन चाहिँ सधैँ सम्भव नहुन सक्छ। र सेकेन्डमा छ हाम्रो त्यो रिइन्फोर्सर अथवा टार्गेट बिहेभियरको रेस्पोन्स अथवा मेन्टेनिङ रिइन्फोर्सरलाई हामीले चाहिँ कम्प्लिटली रोक्न पर्यो अथवा कम्प्लिटली एलिमिनेट गर्नु पर्यो। र फाइनली छ हाम्रो अर्को छ एक्सटिङ्सन प्रोसिड्युर। एक्सटिङ्सन प्रोसिड्युर चाहिँ कसरी गर्ने भनेर सबभन्दा सुरुमा चाहिँ हामीले त्यो अघि भने जस्तै रिइन्फोर्सरलाई आइडेन्टिफाई गर्नु पर्यो। हामीले घटाउन चाहेको अनडिजायर्ड बिहेभियरलाई रिइन्फोर्स गरिरहेको, अनडिजायर्ड बिहेभियरलाई मेन्टेन गरिरहेको रिइन्फोर्सर अथवा रेस्पोन्सलाई आइडेन्टिफाई गर्नु पर्यो। र सेकेन्डमा छ यो रिइन्फोर्सरलाई हामीले रोक्न पर्यो अथवा रेस्पोन्सलाई हामीले एलिमिनेट गर्नु पर्यो त्यो बिहेभियरलाई घटाउनको लागि। यो थियो हाम्रो एक्सटिङ्सन प्रोसिड्युर। जस्तै हामीले पनि कतिपय अवस्थामा चाहिँ एक्सटिङ्सन प्रोसिड्युर अथवा रेस्पोन्स इलिमिनेसन चाहिँ युज गरिरहेका हुन्छौँ। जस्तै यदि हामीलाई चाहिँ हाम्रो काममा, हाम्रो अफिसमा, हाम्रो स्कुल कलेजमा कसैले अनावश्यक रूपमा नचाहेको खण्डमा पनि आएर जोक भन्ने अथवा आएर बोल्न खोज्ने गऱ्यो भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ जेनरली त्यस्तो व्यक्तिलाई चाहिँ हामीले चाहिँ इग्नोर गर्छौँ। उसले खोजेको सोसियल एटेन्सन जुन चाहिँ उसको लागि रिइन्फोर्सर हो, त्यसलाई हामीले एलिमिनेट गर्ने गर्छौँ। यो चाहिँ हामीले फ्रिक्वेन्टली युज गर्ने एउटा टेक्निक हो हाम्रो डेली लाइफमा, जसमा चाहिँ हामीले चाहिँ यदि हामीलाई चाहिँ कोही व्यक्तिले बोल्न चाहेको खण्डमा चाहिँ तर हामीलाई चाहिँ उसँग बोल्न मन छैन भने चाहिँ हामीले उसलाई चाहिँ इग्नोर गर्ने गर्छौँ। हामीले उसलाई सोसियल एटेन्सन दिने छैनौँ, हामीले उसको वास्ता गर्दैनौँ। र त्यो व्यक्ति वास्ता नगरिसकेपछि उसको लागि रेस्पोन्स अथवा एलिमिनेसन गरिसकेपछि, उसको लागि रेस्पोन्स एलिमिनेट गरेपछि उसले त्यस्तो बिहेभियर चाहिँ देखाउन छोड्छ। यहाँ जोकको एक्जाम्पल दिएको छ। यदि हामीलाई कसैले अनावश्यक रूपमा आएर जोक भन्छ, हामीलाई त्यो जोक मन पर्दैन अथवा उसको त्यो जोक भन्ने शैली मन पर्दैन अथवा उसको जोक मन पर्दैन, त्यही पनि हामीलाई उसले आएर भन्या भन्या गर्छ भने चाहिँ त्यस्तो अवस्थामा हामीले इग्नोर गर्ने गर्छौँ। हामीले उसको जोकमा हाँस्न छोड्ने गर्छौँ अथवा जोक नसुने जस्तो गर्ने गर्छौँ, जसले गर्दा उसले पाइरहेको उसको लागि मेन्टेनिङ रिइन्फोर्सर जुन चाहिँ सोसियल एटेन्सन छ अथवा हामीले दिने त्यो लाफिङ छ, त्यो चाहिँ एलिमिनेट भयो। र मेन्टेनिङ रिइन्फोर्सर एलिमिनेट हुने बित्तिकै उसको जोक भन्ने बिहेभियर चाहिँ घटेर जान्छ। र यहाँ मैले अघि नै भनेको थिएँ, एक्सटिङ्सन प्रोसिड्युर इफेक्टिभली काम गर्नको लागि हामीले चाहिँ त्यो टार्गेट बिहेभियरलाई मेन्टेन गर्ने रिइन्फोर्सरलाई आइडेन्टिफाई गर्नु एकदम आवश्यक छ, एकदम आवश्यक छ। किनकि यदि त्यसो भएन भने हाम्रो एक्सटिङ्सन प्रोसिड्युर चाहिँ इफेक्टिभ हुँदैन। यहाँ एउटा एक्जाम्पल दिएको छ। एउटा 9 वर्षको बच्चाले चाहिँ आफ्नो मम्मीको पर्सबाट दिनदिनै पैसा चोर्दो रहेछ र मम्मीलाई के लाग्यो भन्दाखेरि चाहिँ उसको यो बिहेभियर चाहिँ उसको मम्मीले दिने सोसियल एटेन्सनको कारणले चाहिँ रेनफोर्स भइरहेको छ अथवा यो पैसा चोर्ने बिहेभियर, बच्चाको पैसा चोर्ने बिहेभियरको लागि मेन्टेनिङ कन्डिसन भनेको चाहिँ उसको मम्मीलाई के लाग्यो भन्दाखेरि चाहिँ सोसियल एटेन्सनको कारणले चाहिँ मेन्टेन भइरहेको छ जस्तो लाग्यो, जस कारणले उसको मम्मीले छोराले पैसा चोरे पनि वास्ता नगर्न थाल्नुभयो अथवा सोसियल एटेन्सन चाहिँ नदिन थाल्नुभयो। तर यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो चोर्ने बिहेभियर चाहिँ घट्नुको साटामा झन् बढी रिन्फोर्स भएर गयो, झन् बढी बढेर गयो। किन भन्दाखेरि चाहिँ यो चोर्ने बिहेभियर, स्टिलिङ बिहेभियर चाहिँ उसको चाहिँ सोसियल एटेन्सनले मेन्टेन नभएर क्यास, त्यो पैसाले मेन्टेन भएको थियो, पैसा एज अ रिन्फोर्सरले मेन्टेन भएको थियो। यहाँ उसको मम्मीले चाहिँ त्यो मेन्टेनिङ रिन्फोर्सरको सही पहिचान गर्न नसकेको हुनाले चाहिँ त्यो बच्चाको बिहेभियरमा कुनै पनि कमी आएन, उल्टै झन् बढी इन्क्रिज भएर गयो। यस कारणले एक्सटिङ्सन प्रोसिड्युर अथवा रेस्पोन्स एलिमिनेसन टेक्निक चाहिँ इफेक्टिभ हुनको लागि चाहिँ हामीले मेन्टेनिङ कन्डिसन, मेन्टेनिङ कन्सिक्वेन्स अथवा मेन्टेनिङ रिन्फोर्सर आइडेन्टिफाई गर्नु एकदम जरुरी छ। गर्न सकिएन भने हाम्रो एक्सटिङ्सन प्रोसिड्युरको कुनै काम रहँदैन अथवा यो इफेक्टिभ हुँदैन, यसले काम गर्दैन। यो थियो हाम्रो रेस्पोन्स एलिमिनेसन र एक्सटिङ्सन प्रोसिड्युर, जसमा चाहिँ कुनै पनि बिहेभियरलाई मेन्टेन गरिरहेको रिन्फोर्समेन्ट अथवा रेस्पोन्सलाई हामीले चाहिँ इलिमिनेट गर्ने गर्छौँ अथवा त्यसलाई रिन्फोर्सरलाई रोक्ने गर्छौँ, ताकि त्यो हामीले घटाउन चाहेको अथवा हामीले हाम्रो अनडिजायर्ड बिहेभियर चाहिँ घटेर जाओस्। यसैलाई हामीले रेस्पोन्स एलिमिनेसन अथवा एक्सटिङ्सन प्रोसिड्युर भन्ने गर्छौँ। र एक्सटिङ्सन प्रोसिड्युरको बारेमा थप जान्नको लागि बिहेभियर मोडिफिकेसन प्र्याक्टिस, यहाँभन्दा अगाडिको भिडियो बिहेभियर मोडिफिकेसन प्र्याक्टिस अन्तर्गत रहेको पनिसमेन्ट, एक्सटिङ्सन र रिइन्फोर्समेन्ट भन्ने भिडियो हेर्नुहोला। र यस भिडियोमा हामीले कन्टिन्जेन्सी म्यानेजमेन्ट, जसमा चाहिँ पोजिटिभ बिहेभियरलाई चाहिँ रिइन्फोर्स अथवा हामीले इन्क्रिज गर्न चाहेको बिहेभियरलाई चाहिँ हरेकचोटि बिहेभियर अकर गर्दा चाहिँ रिइन्फोर्स गरेर अथवा रिवार्ड दिएर चाहिँ त्यो बिहेभियरको फ्युचरमा अकर हुने चान्स चाहिँ बढाएका थियौँ अथवा पोजिटिभ बिहेभियरलाई हामीले रिइन्फोर्स गरेका थियौँ कन्टिन्जेन्सी म्यानेजमेन्टमा, भाउचर दिएर हुन्छ अथवा क्यास इन्सेन्टिभ्स दिएर हुन्छ। त्यसै गरेर हामीले चाहिँ रेस्पोन्स इलिमिनेसनमा चाहिँ ठ्याक्कै उल्टो, हामीले अनडिजायर्ड बिहेभियरको चाहिँ मेन्टेनिङ कन्डिसन अथवा अनडिजायर्ड बिहेभियरको चाहिँ रिइन्फोर्सरलाई चाहिँ हामीले रोकेर त्यो अनडिजायर्ड बिहेभियरलाई चाहिँ हामीले घटाएका अथवा कम गरेको अथवा एक्सटिङ्क्ट गरेका थियौँ र यसलाई हामीले रेस्पोन्स एलिमिनेसन अथवा एक्सटिङ्क्ट प्रोसिड्युर भन्ने गरिन्छ। यसरी यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र बिहेभियर थेरापीको बारेमा थप कुरा जान्नको लागि मेरो अरू भिडियोहरू हेर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब र भिडियो लाइक गर्न नभुल्नुहोला। Once again, thank you for watching this video.